ल है साथी हो, फिसिङको लागि यहाँ प्रिपेरेसन हुँदैछ। यो मेरो फ्लाइ टाइङ बक्स र यो अर्को फ्लाइङ टाइङ किट्स इक्विपमेन्ट्स यहाँ छ होइन। यहाँ के के चाहिने थाहा छैन, तर फ्लाइ टाई गर्न पनि भ्याइन्छ कि भ्याइँदैन है, तर पनि सामानहरू चाहिँ बोकेर जानु पऱ्यो। अरू सामानहरू पनि गाडीमा हाल्दै गर्नु पऱ्यो। आज बेलुका चाहिँ यहाँबाट मुभ होइन्छ अनि गएर सट्ट एकोमोडेसनमा बसिन्छ। अनि भोलिदेखि त जाम कि जाम सुरु हो हजुर। माछा पऱ्यो भने चाहिँ देखाइन्छ है। ल यो फिसिङको सामान सबै बसिसक्यो। यो मेरो बक्स, यो बक्सभित्र चाहिने रिलहरू, फ्लाइजहरू सबै यहीँ राखेको जस्तो लागेको थियो। त्यो चाहिँ अलिक भरे माछा ल्याउने, प्लस त्यहाँभित्र मेरो जाडो भयो भने चाहिँ वाटरप्रुफ छ। यो बोट सिट हालिहालेँ, स्लिपिङ ब्याग, यहाँ मेरो फ्लाइ ट्याङ्क गर्ने छ। अनि यहाँ चाहिँ कपडाहरू छ झोलामा, रडहरू चाहिँ पछाडि र गम्बुट यहाँ पछाडि कुनामा लुकिरहेको छ। गर्दाखेरि चाहिँ अब चाहिँ जानको लागि चाहिँ रेडी भयो साथी हो। फिसिङ गर्न जाँदाखेरि 3 दिनको लागि यति धेरै सामान चाहिन्छ। गर्दाखेरि एकजनाकै सामानले गाडीको पछाडि त सब भरियो, दुईजना भएको भए चाहिँ बिजोग हुन्थ्यो रहेछ। या not bad. ल बाटोमा आएको साथी हो, क्यु परेर शेष परियो। भन्दै त थियो साथीहरूले क्यु पर्दैछ भनेर। जे होस्, आठ नौ साह्रै लामो त होइन होला। यहाँ हेर्नुभयो भने चाहिँ यसले चाहिँ 29 मिनट्स जस्तो ढिलो देखाइरहेछ। गर्दाखेरि ठिकै हुन्छ होला, आशा छ टाइममै पुऱ्याउँछु कि। अघि चाहिँ मलाई 7 बजी पुऱ्याउँछु भन्दै थियो, अहिले त 7:30मै पुऱ्याइदियो त, आधै घन्टा ढिलो। ठिकै छ। पछाडि पनि हेऱ्यो भने यस्तो के छ मिररमा देख्नुहुन्छ। ल है, वेल्सको बाटो यस्तै छ साथी हो। अब मेरो लोकेसन चाहिँ आउन झन्डै 15 मिनट जस्तो बाँकी छ, तर बाटो चाहिँ घुम्टी भएको भएर अलिक स्लो डाउन भइरहेछ। गर्दाखेरि अहिले जति पनि यो देख्नुभएको छ अगाडि, यो चाहिँ हाम्रो वेल्स हो। म चाहिँ अहिले क्यापल क्युरी भन्ने ठाउँमा जाँदैछु। गर्दाखेरि नेक्स्ट 15 मिनट्सभित्रमा चाहिँ त्यहाँ पुग्न सक्छु। अनि त्यहाँ आज बास बसिन्छ, त्यसपछि भोलि बिहान सामान प्रिपेयर गरेर फेरि फिसिङको लागि गइन्छ। त्यहाँदेखि चाहिँ फिसिङ गर्ने लोकेसन चाहिँ झन्डै हाफ एन आवर जस्तो लाग्छ भन्दै थियो ड्राइभ गरेर। गर्दाखेरि चाहिँ वेदरले चाहिँ अहिलेसम्म साथ दिइरहेछ, गर्दा रमाइलो हुन्छ होला। फाइनल्ली मेरो डेस्टिनेसन चाहिँ यहाँ आइपुग्यो है। ल फाइनली अहिले चाहिँ म कार पार्कमा हो। यहाँ कार पार्कमा चाहिँ यहाँ अलिकति बाहिर राख्नुपर्ने रहेछ। अब यहाँ गाडी पार्क गरेको ठाउँमा मैले पनि गाडी पार्क गरेँ। एकोमोडेसनभित्र पाइसक्यो, भित्र गएर पनि आइसकेँ म। अब भित्र गइन्छ है यहाँ, जहाँ चाहिँ हामी आज सुतिन्छ, रेस्ट गरिन्छ। यो चाहिँ अन्टिल स्याटरडेसम्म यहीँ हो। त्यहाँदेखि यहाँबाट चाहिँ half an hour every single day travel गरिन्छ फिसिङको लागि। अनि फेरि फर्केर बेलुका चाहिँ यहाँ आइन्छ सुत्नुलाई। गर्दाखेरि यस्तै छ। अब चाहिँ खानासाना खाने, नुहाइधुवाइ गर्ने, रिल्याक्स। अनि भोलि बिहान चाहिँ पोखरीमा भेटौँ ल। See you. ल यो चाहिँ के अरे ब्रेनिक रिजर्भरमा आइयो। मान्छे कता कतातिर छ यार। यस्तै छ है यहाँको आज चाहिँ हालखबर। आमा मान्छे त रेडी बसेको छ त। उमर विश्वराज रेडी होइन? ए भाइ ठिक छ, ठिक छ। औ जाने होइन? जे हाल्दा हुन्छ। ठिक छ। के के हालेछ होइन? समस्या छैन। औ जाने होइन? ब्रिफिङ।
आज कम्पिटिसनको टोलीहरू चाहिँ भेला भएर बसिरहेको छ। अब जाने हो, त्यहाँनिर ब्रिफ सुन्ने हो, सेफ्टी ब्रिफ हुन्छ, कम्पिटिसनको रुल्सहरू हुन्छ, अनि चाहिँ फिसिङ हुन्छ। आर्मी च्याम्पियनसिपको लागि चाहिँ सबैजना पछाडि बिहान ग्राउन्डमा देख्नुहुन्छ। धेरै मान्छेहरू छ। कहाँ छ यो? सिन? या। डाइफाइमा पऱ्यो होइन?
हजुर सर।
Yeah.
Boobies.
Boobies?
हजुर।
Come on, Ryan. No pressure.
Not got it yet.
Not got yet, yeah. Wow, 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 wow. Another fish with Ryan. Yeah, well done.
That's on dry sub.
Yeah. Come, Daddy.
Oh, look at the size of this.
Come on, come on, come on, Bishwa, yeah. You got it?
Yeah.
That's done.
I got mine.
Well done. That still counts, Ryan. It's a practice day, so you'll be all right. Yeah. Well done. आज चाहिँ कम्पिटिसन डे, टोलीहरू रेडी हुँदैछ। यहाँ चाहिँ अब हाम्रो यो जति पनि यो निलो क्याप आरएलसी क्याप चाहिँ रिप्रेजेन्ट हो बाई इन्जिनियर्सको। अन्त आर्मीको दुईजना पर्दैछ। यहाँ आर्मी क्याप लाउनेहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। क्याप लगाएको छ आरएलसीको। अनि यहाँ चाहिँ इन्जिनियर्स छ, Mister Ryan Bryan is here. Good to go छ है आज। म पनि आरएलसीको हो, के हो चलाएको भएर त्यही भएर मेरो पनि येलो छ। अन्त जति नै हरियो लगाएको छ यिनीहरू आर्मी टिमको पहिलादेखिको, अनि त्यही भएर कोटा लगाएको। Good to go. ल, अब कम्पिटिसन जानुलाई चाहिँ आधा घन्टा बाँकी छ, ब्रिफिङ सुन्ने अनि जाने हो। गुड लक सबैलाई। आजको फर्स्ट डेको फिसिङ सकेर सबैजना यहाँ पार्क गरिरहेछ। जस आज खासै राम्रो त भएन है, प्रायः धेरै ब्ल्याङ्क, अनि कोही कोहीले मात्रै ल्याएछ तिन चारवटा। अनि हाइएस्ट आज सोफार चाहिँ 11 भन्दैछ। Let's see. ल, फिसिङ सकेर आयो टोलीहरू। पुरा डिस्कस हुँदैछ है पछाडि, कसले कति माऱ्यो भनेर। सबैको बिजोग भयो आज चाहिँ, तर ठिकै छ। अब भोलि एउटा बाँकी छ, त्यसपछि हेरौँ कस्तो हुन्छ। ओके, सी you. आज लास्ट डे हाम्रो फिसिङको। यहाँ हल्ला गर्दैछ मलाई यिनीहरूले। के अरे लुमन? ए उमन?
आज सबलाई जित्ने हो क्या?
जित्नु पऱ्यो नि यार। कतिवटा समातेर? तिनवटा? आज कतिवटा छ? या, या, ल, गुड लक है।
ठिक छ। जस आज लास्ट डे हो, त्यो भएर सबैजनाले यहाँ प्रिपरेसन गर्दैछ। जस वेदर चाहिँ साह्रै राम्रो छैन है, गर्दाखेरि चाहिँ पानी परिरहेको छ, ठिकै हुन्छ होला।
Oh, as many as we can get at the moment.
या धेरै जसो मान्छेहरू चाहिँ बोटमा गयो, कोही यहाँ रेडी गर्दैछ। अब म पनि जान्छु, see you.
Clearing, so we never hit the number.
Ah, okay, Shakti and Ryan together. Okay. Good luck, guys. ल, आजको फिसिङ सकियो। सानो कम्पिटिसन पनि यहाँ आउँछ हो। त्यहाँ प्राइजहरू चाहिँ मिलाउँदैछ, हामी चाहिँ यहाँ कुरेको। यहाँनिर हेऱ्यो भने चाहिँ ट्रेनिङ गर्ने ठाउँ हो। प्राइज सेटअप गर्दैछ। के हो र अहिले भरे थाहा हुन्छ। छ। एक दिनको प्र्याक्टिस, दुई दिनको फ्लाइ फिसिङ कम्पिटिसन यहाँ आएर अन्त छ। समरको चाहिँ ब्रेकनिक। ल, सबैजनालाई बाई बाई छ हजुर। अब फेरि कम्पिटिसनमा भेटौँला। बाई।